नेपालमा वैदेशिक रोजगारीमा जानेहरूको पीडा दिन प्रतिदिन बढिरहेछ र नेपालबाट वैदेशिक रोजगारीमा जाने वैदेशिक मजदुरहरूलाई राज्यले सहयोग गर्ने ठाउँमा चाहिँ झन् भने झन् पीडा दिइरहेछ। त्यस्तै उदाहरणको रूपमा नेपालमा खोलिएका मेन पावर कम्पनीहरू Swiss Nepal,
Euro Nepal, Delta,
Euro Nepal, Delta लगायतका मेन power कम्पनीहरूबाट
Master job, master job.
Master.
1300 भन्दा बढी चाहिँ मजदुरहरूलाई चाहिँ ठगी गरेका छन्। त्यही सवालमा आज हामी पीडित चाहिँ वैदेशिक रोजगारबाट फर्किएका चाहिँ मजदुरहरूसँग चाहिँ केही विषयमा चाहिँ छलफल गर्न गइरहेका छौँ। तपाईँ कुन मेन पावर कम्पनीबाट जानुभएको?
Master Job, Delta, Switch, Euro Nepal लगायतका म्यानपावर पार्टी।
ए, तपाईँ अनि कति महिना काम गर्नुभयो त्यहाँ?
हामीले 5 महिना काम गऱ्यौँ।
तपाईँहरूको करार अवधि कति थियो?
श्रम 2 वर्षको करार अवधि।
श्रम गरेर तपाईँहरूले 2 वर्षको लागि भनेर पठायो।
हजुर,
तपाईँहरूसँग चाहिँ पैसा चाहिँ कति लियो मेन पावर कम्पनीहरूले?
3 लाखदेखि माथि छ।
तपाईँसँग चाहिँ ठ्याक्कै कति लियो?
3 10 हजार।
3,10,000। तपाईँहरूलाई रिसिभहरू के दियो?
रिसिप्ट माग्दा चाहिँ 10,000को दिनुहुन्छ।
हजुर, अहिले तपाईँहरूले मेन पावर कम्पनीले चाहिँ के भन्छ?
त्यही रिसिप्ट।
तपाईँहरू जानुभयो होला, छलफल गर्नुभयो होला मेन पावर कम्पनीसँग, तिनीहरूको सञ्चालकहरूसँग, उहाँहरूको कुरा के छ?
उहाँहरूले
छलफलमा आउनु भएन।
एक एक बोल।
त हामीलाई पहिलो कुरो भेट्न चाहनुहुन्न। उहाँले हामीलाई कहाँ हुनुहुन्छ, अफिसमा गयो, अफिसमा हुनुहुन्न। हाम्रो साथीहरूले 3.5 लाखदेखि 5.5 लाख तिरेको अवस्था छ। अब हामीले कुनै सम्बन्धित हाम्रो यस्तो ढोका छैन जसले हामीले ढकढकाएको नहोस्, गुहार मागेको नहोस्। हामीले सहकारी संस्थाबाट बुढीलाई हुन्छ कि अन्टीलाई हुन्छ कि बहिनीहरूलाई हुन्छ कि भाउजूहरूलाई हुन्छ कि राखेर हात फैलाएर त्यो पैसा सहकारीदेखि उठाएर हामी विदेशी हौँ। अहिले हामीलाई न यिनीहरूले हामीलाई 2 वर्ष तपाईँलाई ढुक्क हुनुहोस्, होइन भने हामी छौँ भनेर आशा देखाएर हामीलाई पठाए। अहिले हामीसँग विकल्प चोरी गर्न जाउँ कि आत्महत्या गरौँ, कुनै हामीसँग विकल्प छैन।
तपाईँ चाहिँ कुन मेन पावर कम्पनीबाट जानुभयो?
म मास्टर जब
त्यसको सञ्चालक को?
बासु घिमिरे, बासु अधिकारी, सरी बासु अधिकारी, अनि तपाईँको एनके पाठक, यिनीहरूले हामीलाई उसले मलाई 3,50,000 रुपियाँ लिएर पठाएको 2 वर्ष एग्रिमेन्ट बनायो। अहिले हामीसँग पटक पटक
तपाईँसँग चाहिँ मेन पावर कम्पनीले चाहिँ तपाईँले उजुरी गर्नुभयो होला, छलफल गर्नुभयो होला, 5 महिना मात्र मलाई काम दियो भनेर के भन्यो तपाईँलाई?
अब हाम्रो डाइरेक्टर साहब जहाँ हामी मास्टर जबमा जाँदाखेरि त्यहाँ त कोही पनि भेटिनुहुन्न, कोही पनि हुनुहुन्न त्यहाँ। हामीलाई त्यहाँबाट तपाईँलाई हामीले केही गर्न सक्दैनौँ भन्ने जस्तो हामीले एजेन्टलाई भन्दाखेरि उहाँहरूले भरे भरे भोलि भोलि त्यो भरे भोलि आएको पनि छैन। हामी आज यहाँ आएको पनि हप्ता दिन भइसक्यो। हाम्रो खोल्टीमा खाना खाने पैसा छैन। हामीले कहाँ गएर खाने? हामीले बालबच्चाहरूलाई खुवाउने कि हामीले खाने?
कति महिना काम गर्नुभयो तपाईँले चाहिँ?
मैले 5 महिना काम गरेँ।
के कामको लागि जानुभएको?
हामी यहाँबाट scaffolder, carpenter, steel fixer, mason भनेर गएकोलाई उहाँ गएर झाडु थमाइयो, आफ्नो काम पनि दिएन। तपाईँको बिहान 5 बजेदेखि उठेर 8 बजे ड्युटी सुरु हुन्थ्यो, बेलुका तक 9 बजे तक, 12-11 बजे तक हामीलाई काम लगाइन्थ्यो जबरजस्ती। एक दिन होइन, 2 दिन होइन, आखिर हामी त मान्छे, हामी मिसिन त होइनौँ।
कतिजना तपाईँहरू जानुभयो त्यो कम्पनीमा?
हामी तपाईँको 1300जनाको हाराहारीमा गएका छौँ। बाँकी 350जना त साथीहरू हाम्रा 1 वर्ष पुगेर फर्किनु भयो। अनि हामी बाँकी 1000जना जति 5 महिना, 6 महिना, 6.5 महिना त्यतिमा हामी फर्किरहेको छौँ सर।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम उदय परियार, मेरो अर्घाखाँची बलकोट हो, हाल बुटोलमा।
घर कहाँ? अर्को अर्को त्यहाँ अर्को।
नमस्कार, मेरो नाम चाहिँ छिरिङ तामाङ हो। म चाहिँ मास्टर जबबाट गएको। हाम्रो एजेन्ट नाम चाहिँ प्रेम खड्का हो।
हजुर,
उहाँले मास्टर जबमा भनेर गएर कुरा गर्नुभएको। मैले 3,25,000 तिरेको। अस्तिबाट बासु सरसँग कुरा गर्थेँ, के भने जम्मा 40,000 पैसा दिने भन्यो। 40,000 मेन पावरबाट अनि 10,000 चाहिँ एजेन्टबाट दिने अरे। हामीले त्यहाँबाट हुँदैन भन्थ्यो। उहाँले चाहिँ के भन्नुभयो भने हामी अब रिपोर्ट दिन्छ, हुन्छ दिनु भनेको कि वैदेशिक रोजगारमा। त्यही भएर हिजो पनि गएको मेन वैदेशिक रोजगारमा रिपोर्ट दिनुलाई। अनि जाने बेला 5-4 बजी बन्द भयो। त्यही भएर आज पनि दिनु गएको हामीले।
रोजगार विभागले के भन्छ? वैदेशिक रोजगार विभागले चाहिँ तपाईँहरूसँग के भन्छ त?
उहाँले चाहिँ भन्नुहुन्छ कारबाही गर्छु भन्छ, भन्नु चाहिँ अब कारबाही गर्छु भन्दैछ, भन्नु चाहिँ हिजोबाट दिएको।
उहाँहरूलाई कारवाही गर्ने भन्छ, उहाँहरूलाई बोलाउने कुरा के छ? हजुर हजुर, 12 दिनभित्र गर्छु भनेको छ।
उहाँले 12 दिन टाइम दिनुभएको छ। हजुर, त्यो भन्नुभएको छ।
ए,
सबैले आफ्नो नाम र ठेगाना बताइदिनु न।
नमस्कार, मेरो नाम भक्तबहादुर महतारा,
घर
घर चाहिँ प्युठान, हाल बसाइ दाङ।
तपाईँको पनि समस्या त्यही हो?
त्यही हो, त्यही हो समस्या।
म मनोज गुरुङ अर्घाखाँची।
म लेखनाथ अधिकारी अर्घाखाँची।
नमस्कार, म कृष्णबहादुर भुजेल चितवन।
म नरबहादुर शिरीष बागलुङ हाल पोखरा।
प्रकाश अधिकारी सीतापुर 3 अर्घाखाँची।
म शिवप्रसाद दाहाल चितवन। विजय सुवेदी।
नमस्कार, मेरो नाम चाहिँ राजकुमार हो, मेरो घर सिन्धुपाल्चोक हो।
नमस्कार, मेरो नाम रामप्रसाद तिवारी, मेरो घर चितवन।
म खिमबहादुर कपिलवस्तु।
नमस्कार, गणेश भट्टराई काउसती 12 नवलपरासी।
नमस्कार, मेरो नाम चाहिँ शिव खड्का सिन्धुपाल्चोक।
नमस्कार, भरत दाहाल चितवन।
रुद्रबहादुर थापा नवलपरासी।
तपाईँहरूले अब चाहने, तपाईँहरूले 5 महिना काम गरेर पनि आउनुभएको रहेछ। तपाईँहरूको माग चाहिँ के हो?
समय अवधिभरको क्षतिपूर्तिहरू पाउनु पर्यो।
2 वर्ष तपाईँहरूको करार अवधि थियो, त्यो अवधि चाहिँ तपाईँहरूले पाउनु पर्यो भन्ने हो। तपाईँहरूले तिरेको पैसा फिर्ता पाउनु पर्यो भन्ने।
हजुर, मेन त्यही हो।
किनभने तलबाट त फ्री भिसा फ्री टिकट पठाएको छ कम्पनीले, सबै फ्रीमा हुँदा हुँदा हामीले यत्रो पैसा ठगेको छ। अब 3 लाख भने थोरै होइन, 3.25 त्यस्तो भनेको त ब्याजमा तिर्नु पऱ्यो हुन्छ।
तपाईँहरूले करार अवधिभरिको चाहिँ के चाहिँ पैसा उसले दिनु पर्यो कि चाहिँ करार अवधिसम्मको काम चाहिँ लगाउनु पर्यो?
हामीले उनीहरूलाई जिन्दगीभर हाम्रा बालबच्चाहरू आफन्त पाल भनेका छैनौँ। हामीले हामीसँग जो पैसा यिनीहरूले लिएका थिए त्यो पैसा हामीलाई फर्काइदेऊ, होइन भने हामीलाई दुई वर्ष भनेर हामीलाई एग्रिमेन्ट गरेको छ, त्यो चाहिँ हामीलाई उहाँहरूले पुऱ्याइदिनु परोस्।
टर्कीबाट फर्केका सम्पूर्ण मजदुरहरूको विषयमा वैदेशिक रोजगार विभागका कार्यकारी निर्देशक हुमनाथ हुरागाईसित प्रतिक्रिया लिइरहेका छौँ। उहाँको प्रतिक्रिया।
तपाईँले भनेकै अनुसार यहाँबाट जाँदा 2 वर्षको कन्ट्र्याक्टमा गएको र यहाँ हामीलाई प्राप्त निवेदन अनुसार करिब करिब 2-3 महिनादेखि 11 महिनासम्म काम गरेर फर्किएको अवस्था चाहिँ छ। त्यसमध्ये उजुरीहरू आएका छन्। डेल्टाको 8-9 वटा उजुरी यहाँ प्राप्त भएको छ। स्विफ्टको पनि 12-14 वटा उजुरीहरू यहाँ प्राप्त भएको छ। मास्टर जबको 20-22 वटा उजुरी प्राप्त भएको छ। बेस्ट वेको 2टा उजुरी प्राप्त भएको छ। उहाँहरूको माग दाबी भनेको हामी 2 वर्षको कन्ट्र्याक्टमा चाहिँ गएका थियौँ, अहिले चाहिँ अब मैले भनिसकेँ 2-3 महिनादेखि 11 महिना भित्रै फर्किनु परेकोले हामीले गरेको लगानी अथवा चाहिँ हामी जति कन्ट्र्याक्ट गरेका थियौँ त्यो अनुसार नभएको हुनाले क्षतिपूर्ति निवेदन प्राप्त भएको छ।
सञ्चालकहरूलाई तपाईँहरूले बोलाउनु छलफल गर्नुभयो कि?
सञ्चालक यो आउने क्रम चाहिँ सुरुमा युरो नेपालको उजुरीहरू बढी आए। त्यसपछि हामीले सञ्चालकलाई बोलाउने पत्राचार गऱ्यौँ। पत्राचार गर्दा सञ्चालक उपस्थित हुन सक्नु भएन। त्यसपछि यस विभागले उहाँलाई पुलिस मार्फत उपस्थित गराइदिने भनेर पत्राचार गरिसकेको छ युरोको। बाँकी चारवटाको अहिले पनि आज पनि निवेदनहरू आइरहेका छन्। यसअघि हामीले ती कम्पनीहरूको, ती म्यानपावर कम्पनीहरूको अनुगमन विभागले गरिसकेको छ। तिनीहरूको केही कागजात र कम्प्युटर लगायतका कुराहरू विभागमा आइसकेको छ। प्रारम्भिक प्रतिवेदन प्राप्त हुने बित्तिकै हामीले तिनीहरूको कारोबार रोका गरिसकेको छ। उनीहरूलाई उपस्थित हुन निर्देशन जारी गरिसकेको छ।
न्याय पाउँछन् मजदुरहरूले?
कानुन बमोजिम प्रक्रिया अगाडि बढिसकेको छ।
रातो खबर अनलाइन टेलिभिजनलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
आज हामीले प्राय धेरै ठाउँहरूमा हामीले ढोका ढोका गर्न गयौँ, कोहीबाट सुनाइ आएन र हामीले रातो खबरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र हजुरलाई हामीले एउटा आशाको दियो बालेर हजुर कहाँ उपस्थित भएका छौँ।
हस् त, धन्यवाद।